साह्रै बिजोग गरी बसेको थियो नि त, यस्तो घरमा बसेको थियो। अब यो घर चाहिँ छोडेर विशेष गरी हाम्रो विक्रम बल भाइलाई thank you so much भन्न चाहन्छु, जहाँ युएसबाट 15,000 रु सहयोग गर्नुभएको थियो जो बाजेको निम्ति। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रो दुःखका भिडियो हामीले उठाइहालेको अवस्थामा फेरि पनि सहयोग गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खाइसक्यो।
हिजो चामल लिएर आउनुभयो?
ल्याएँ नि।
ए लु त, राम्रो भयो। चामलहरू सामानहरू ल्याउनु भयो अरे नि हिजो नि?
हजुर।
ल ठिक छ। यसरी युट्युबमा भिडियो बनाउँछौँ, मैले मेरो गोजीबाट निकालेर दिने पैसा होइन यो। यस्तै तपाईँको जस्तै आएर हामी भिडियो बनाउँछौँ होइन। भिडियो बनाएपछि चाहिँ विदेशमा छ नि त, लु त्यो मान्छेको घर बनाइदिनु भनेर पैसा पठाइदिन्छ क्या हामीलाई। हो, त्यस्तो पैसाले चाहिँ हामीले सबैजनाको घर हामी बनाउँदैछौँ। यो तपाईँको पनि मेरो गोजीको पैसा होइन। यो छिमेकीले सघाएको चाहिँ सहयोग भयो, त्यसले चाहिँ फ्रीमा सघाएको, हामीले पैसा दिन्न होइन। उनीहरूले चाहिँ तपाईँको दुःख देखेर सघाएको। ल दिउ मजाले। र जहाँ सन श्रेष्ठ, मङ्गलसिद्धि निवासी, उहाँले पनि 6,000 सहयोग गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु, जहाँ सहयोग गर्नुभएको थियो जो बाजेको निम्ति। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रिया लेख्नुहोला, लाइक कमेन्ट सेयर चाहिँ अनिवार्य गर्नुहोला भन्न चाहन्छु। र नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल है, परशु राई युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सलाम गर्न चाहन्छु। आज चाहिँ म फेरि पनि सदा झैँ हाम्रै बाजेलाई भेट्न जाँदैछु। परदेशबाट विदेशबाट जतिजनाले सहयोग गरिकन आर्थिक सहयोगको सामानहरू किनेर म चाहिँ बाजेकोमा जाँदैछु होइन। पछाडिपट्टि झोलामा बोरामा ट्याप्पै सामान बोकेर जाँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु होइन। र जतिजनाले धेरै माया गर्नुभएको छ, त्यसैले गर्दा आज पनि फेरि यहाँहरूको माझमा फेरि एउटा भिडियो बनाउँदैछु बाजेको निम्ति। अनि जो हाम्रो बाजेलाई सहयोग गर्नुहुने चाहिँ हाम्रो विक्रम बल हुनुहुन्छ युएसबाट होइन। उहाँले हाम्रो बाजेको लागि रु 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी फेरि हाम्रो सन श्रेष्ठज्यूले पनि बाजेको निम्ति 6,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको त्यो पैसाले चाहिँ आज मैले सपिङ गरेर लाँदैछु होइन। चामल 2 बोरा, एउटा ढस्ना, अनि थाल, बटुको, भाँडा, कडा, लुगा फाटा, अनि के के सम्पूर्ण झुलहरू मैले अघिल्लो भिडियोमा पनि यहाँहरूको माझमा देखाइसकेको छु। फेरि पनि त्यो सामानहरू हामी लगेर जाँदैछौँ। 2 बोरा चामल, धस्ना, फर्महरू चाहिँ बाजेले, बिचरा बाजेले आफै लानुभएछ। एकदम खुसी लाग्यो। मैले अटोवालालाई त्यो ठाउँमा झारेर छोडिराख्नु भनेको थिएँ। अनि अटोवाला दाइहरूसँग भेटघाट भएछ बिचरा बाजेले। अनि अटोवाला दाइले चाहिँ लु तपाईँकै सामान हो लानु भनेको कारणले चाहिँ बाजेले चाहिँ 2 बोरा चामल र धस्ना र ब्ल्याङ्केट चाहिँ आफै बोकेर लगिसक्नु भएको छ। बाजेले पनि अझै आफै बोकेको कारण मलाई सहज भयो। एकदम thank you so much भन्न चाहन्छु। आज फेरि अरू लुगाहरू, लुगाफाटाहरू, भाँडा पकाउने के केहरू, झुलहरू, कपडाहरू चाहिँ मैले लाँदैछु, कराईहरू होइन। 2 बोरा चामल र ब्ल्याङ्केट, धस्ना र एउटा फर्म चाहिँ बाजेले आफै लानुभएको रहेछ, बोकेर लानुभएछ। बिचरा बुढोले गाह्रो हुँदै लानुभयो होला। एकदम खुसी लाग्यो। हाम्रो दाइलाई मैले भर्खरै अटोवाला दाइलाई फोन गरेको थिएँ। फोन गर्दाखेरि चाहिँ अब लगिसक्यो, बाजेले नै दिइपठाएको भने खुसी लाग्यो। आज माथि पनि म यहाँहरूको माझमा पक्कै पनि भिडियो देखिहाल्नुहुन्छ होइन। उहाँले बोकेर जानुभएछ, खुसी लाग्यो। त्यही भएर म पनि फेरि अरू रहेको सामान चाहिँ मैले आफै लगेर जाँदैछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। म चाहिँ अग्रिम बाजेको घर आइसकेको छु। छोडेछ बाजेले यो घर। अब बिचरा बाजे यही घरमा बस्थ्यो। अब यो घर छोडेर बुढा लाग्यो नयाँ घरमा। लगभग 10 दिन घर बनाएको 10 दिनपछि म आउँदैछु अलिकता सरसामान लिएर होइन। यो घरमा बिचरा बुढो बस्थ्यो, आज चाहिँ टक्कै यो घर छोडेर हिँडिसकेको रहेछ। यो घरलाई छोडेर पल्लोपट्टि बसोबास गरिसकेको रहेछ। ठिक छ, अब चाहिँ अलिक राम्रो भयो। बर्खाको समयमा होइन, साह्रै बिजोग गरी, साह्रै बिजोग गरी बसेको थियो नि त, यस्तो घरमा बसेको थियो। अब यो घर चाहिँ छोडेर अब फेरि हामीले तपाईँ हाम्रो सहयोगले तपाईँ हामी सबैजना मिलेर यहाँ पर घर बनाइदिएका छौँ। त्यो घरमा गएर बसेको होला। यहाँहरूको सपोर्ट, यहाँहरूको मायाले गर्दा एकदम पुण्य पाएको छ है बाजे बोजूले। धेरै धेरै धन्यवाद यहाँहरूलाई। सबैजनाले सहयोग गरिदिनु भयो, माया गरिदिनु भयो अनि सपोर्ट गरिदिनु भयो। अनि बाजे बोजू एकदम कुशल र सुरक्षित अवस्थामा हुनुहुन्छ। हामीले तपाईँ हामी सबैजना मिलेर बनाएका छौँ। आर्थिक, भौतिक विभिन्न कामहरूबाट सहयोग गरेर घरहरू मजाले बनेको छ। यही भन्न चाहन्छु। बाजे बोजू छ कि छैन घरमा, छैन भए पनि सामानहरू छोडेर भए पनि गइन्छ। ओ बाजे घरमै? ए ठिकै हुनुहुन्छ? ल।
होइन, यो बासो भुटेर।
ओहो, ठिक छ? भात खानुपर्ने?
ल, ल।
ल सलाम सलाम।
ल, ल।
ए ल, आगोभित्रै फुक्नुहुन्छ?
आगोभित्रै।
ए ल भात खानु खानु।
उँभै हिँड्नुभयो क्या?
अँ, यो भयो यसो हिँडेको नि। के खाएको छैन तपाईँले?
खाइसकेको।
हिजो चामल लिएर आउनुभयो?
ल्याएँ नि।
ए लु त राम्रो भयो। चामलहरू सामानहरू ल्याउनु भयो अरे नि हिजो नि?
हजुर।
ल ठिक छ, त्यसो भने दुःख पाएन हामीले होइन?
हजुर।
ए ल, हामीले चाहिँ यसरी युट्युबमा भिडियो बनाउँछौँ। भिडियो हाम्रो पैसा चाहिँ होइन है, फेरि मैले मेरो गोजीबाट निकालेर दिने पैसा होइन यो। यस्तै तपाईँको जस्तै आएर हामी भिडियो बनाउँछौँ होइन। भिडियो बनाएपछि चाहिँ विदेशमा छ नि त, धनी धनी मान्छे हुन्छ नि त विदेशमा, पैसावालाहरू हो। त्यस्तो मान्छेले चाहिँ लु त्यो मान्छेको घर बनाइदिनु भनेर पैसा पठाइदिन्छ क्या हामीलाई। हो, त्यस्तो पैसाले चाहिँ तपाईँ हामीले सबैजनाको घर हामी बनाउँदैछौँ। अहिले फेरि अर्को घर बनाउँदैछौँ हामी। कुरा बुझ्नुभयो नि? त्यसरी हामी चाहिँ त्यसरी बनाउँछौँ। यो तपाईँको पनि मेरो गोजीको पैसा होइन। यो छिमेकीले सघाएको चाहिँ सहयोग भयो, त्यसले चाहिँ फ्रीमा सघाएको, हामीले पैसा दिन्न होइन। उनीहरूले चाहिँ तपाईँको दुःख देखेर सघाएको। अनि बाँकी चाहिँ टिन किन्ने, यो काठहरू के के खर्च बर्च काँटी कब्जा चाहिँ सबै बाहिरदेखि आएको पैसा हो। यसरी कुरा बुझ्नु है। नातिले गोजीबाट निकालेर पैसा दियो भनेर नसम्झिनु। मैले त भिडियो बनाउँछु, भिडियो बनाएर नेटमा हाल्ने हो होइन, युट्युबमा हाल्ने हो, युट्युब अरू मान्छेले हेरेर पैसा पठाउने हो। कुरा यसरी बुझ्नु, त्यति नै है। जे होस् चुहुँदैन नि घर?
चुहुँदैन।
ठिक छ, राम्रो छ।
ठिक छ।
यसपालि चाहिँ, यसपालिको बर्खा चाहिँ मजाले। ल, चामल ल्याउनु भयो नि हिजो?
ल्यायो।
ल, दुःख पाइएन होइन?
पाइएन।
सबै सामान तपाईँले ल्याउनु भयो नि?
ल्याएँ।
ल, खुसी लाग्यो। मैले क्यामेरामा निकालिनँ ल त्यो सामानहरू।
ल।
तपाईँले दुःख गरेर तलसम्म झारेको सामान तपाईँले दुःख गरेर ल्याउनु भयो, खुसी लाग्यो। ल, यहाँ सामान ल्याइदिएको छ फेरि।
के हो?
हे तेरिका, यस्तै हो के, जुन अस्ति तपाईँको यो घर बनाउँदाखेरि नि तपाईँको सामानहरू लुगाहरू देखेन अरे, लुगा ल्याइदिएको छ यी।
ए।
बस्नु। यस्तो क्या मान्छेले अहिले के गर्छ, अब बाजे बोजूलाई अब वृद्ध आश्रममा मान्छेले यसरी पैसा दिन्छ क्या, सौ यसो जति सक्दो वृद्ध आश्रममा पनि भात खाओस्, लुगा लाओस्, नानीहरू राम्रो पढोस् भनेर पैसा आएको हुन्छ क्या। त्यस्तो नै तपाईँको लागि पनि यहाँ लुगा आएको छ। चामलहरू लुगाफाटा तपाईँले ल्याइहाल्नुभयो होइन, भारी बोक्नु मैले परेन, तपाईँले ल्याइहाल्नुभयो होइन। अब ओढ्ने ओछ्याउने चामलहरू सामान तपाईँले ल्याइहाल्नुभयो आफै, त्यसमा दुःख छैन नि?
छैन।
ल ठिक छ। यहाँनिर यहाँ के के छ भने नि सामान यहाँ हेर्नु, आफै हेर्नु। यहाँ बर्खामा ओढ्न बर्खामा झुल छ, मैले झिकिदिएँ ल।
हजुर।
यो मलाई पठाएर नि फेरि पैसा पठाइदियो क्या तपाईँको लागि।
ए
के गर्नु त अब, बुढो मान्छे वृद्ध आश्रममै पठाउँछ क्या उनीहरूले।
हजुर हजुर।
तपाईँ पनि वृद्ध हो नि त। यहाँ यी सामान पठाइदिएको छ, तर अलिक सफा गरेर बस्नु अरे, हेर्नु आउँछ अरे नि फेरि पैसा पठाउने मान्छे।
अँ।
यो आइसक्यो फोहोर, यो मैला भएन अरे, बरु सामान चाहियो भने मलाई खबर गर्नु, बुझ्नुभयो?
हजुर।
अनि त्यही भएर चाहिँ यो निकाल्नु त, यहाँ छ तपाईँको सामान, यी भाँडा कुँडा सब पठाइदिएको छ। ए हो, छाङ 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 गर्नु कति रहेछ? यी थाल बोटुको कराईहरू सबै यहाँ छ है तपाईँको सामान।
ल ल।
यहाँनिर यो बर्खामा ओढ्ने झुल अरे, झुलहरू छ होइन।
झुरो।
यहाँनिर लुगाहरू छ यहाँ। ल आमैलाई ल निकालेर लानु, निकालेर लानु आमैलाई है। आमैको पनि छ, तपाईँको पनि छ। ऊ सुरुवालहरू होइन, त्यो तपाईँको लाएर हिँड्नु।
ए
अबदेखि
अँ।
चाहिँ लाएर हिँड्नु है, अलिक चटक्कै अलिक सफा सुग्घर भएर हिँड्नु अरे, सुन्नुभयो नि?
हजुर।
अब चाहिँ अलिकता सफा सुग्घर चटक्कै भएर हिँड्नुपर्ने अरे। बुढो मान्छे अलिक सफा हिँडोस् भन्छ, लुगा अलिक मैलो भयो भन्छ, त्यही भएर सफा सुग्घर गर्नलाई त यहाँनिर आमैको लागि पनि छ, मैले अस्तिको दिन निकालेको थिएँ आमैको लागि। यो निकाल्नु त, यहाँ सबै सामान तपाईँको यहाँ छ, निकाल्नु। आमैको लागि पनि छ है यहाँ। बस्नु न, बस्नु, बसेर क्यामेराले देख्छ। यहाँ आमैको लागि छ, यो तपाईँको लागि होइन, यो आमैको लागि, यो पनि आमैको लागि, यो आमैकै लागि, यो तपाईँको लागि, यो आमैको लागि।
हजुर।
ल चट्टाइ दुःख छैन नि?
दुःख छैन।
ल आमैलाई दिनु त हेरौँ।
ल।
ल दिउ मजाले, सबै दिनु, कुन कुन ओढ्छ कुन कुन ओढ्दैन उसको खुसी। आमैको लागि है यो चाहिँ।
नुहाउनु अरे एकदम।
नुहाउनु अरे, एकदम सफा गर्नु अरे।
ओ तल गएर यसो नुहाउनु, लुगा धुनु।
लानु अनि यो यिनीहरू चाहिँ तपाईँको लागि। ल झुलहरू छ, सामानहरू चाहिँ यो भाँडाकुँडा छ यहाँ, कराईहरू दामी दामी छ है, कराई हेर्नु दामी छ। अनि तपाईँले चामलहरू, लुगा अनि ढस्ना ओढ्ने दुई बोरा त्यस्तो चामलहरू तपाईँले ल्याइहाल्नु भयो, मलाई दुःख भएन। अब सामान तपाईँको राख्नुहोस्, ल लानुहोस् भित्र। यो मैले किनेर ल्याएको मात्रै हो, पैसा चाहिँ अर्काकै हो, विदेशमा छ यसको धनी, विदेशदेखि पठाइदिएको सामानहरू लानु।
ए
अलिक सरसफाइ भएर बस्नु अरे, झाडु पुनिहरू सबै छ, बुझ्नुभयो नि? अलिक अब तपाईँको सामानहरू लानुहोस् मजाले चडक्कै भित्र लगेर राख्नुहोस् है। बाजेले सामान लगेर गयो। बोजू ठिक छ, भात पनि के सामानहरू भित्र छ। ल तपाईँको सामानहरू राख्नु होइन। अब मैले तपाईँको सामान जिम्मा दिएँ, सामानहरू त्यहीँ छ सबै, चामलदेखि लिएर लुगा, झुल, भाँडा, ओढ्ने ओछाउने त्यो के के अरे सामान सबै दिएँ मैले।
हजुर हजुर हजुर।
दिनुभयो नि, भन्नु पर्यो ल अलिकता।
दियो। श्रीमान महानुभावहरू विदेशबाट पठाउनुभएका सबै सामानहरू मैले हातमा प्राप्त भयो।
अलिक ठुलो आवाजले है, सुन्दिनँ।
प्राप्त भयो। त्यसकारण मलाई बहुत खुसी लाग्दैछ। तपाईँहरूलाई पनि धेरै धन्यवादहरू। त्यति नै समाप्त गर्दछु।
बोल्नु खासै आउँदैन होइन, गाउँले मान्छे अब बोल्नु आउँदैन, जति बोलेको यति नै होइन।
हजुर। त्यति नै।
ल ठिक छ, सामानहरू सबै दिएँ मैले, दिएँ।
हजुर।
ल साथीभाइ हो, जतिजना विदेशबाट पठाउनु भएको इष्टमित्र आर्थिक सहयोगदेखि भौतिक सामानसम्म तपाईँहरूले पठाउनु भएको सामान चाहिँ मैले बाजेलाई दिइसकेँ, बाजेलाई हस्तान्तरण गरिसकेको छु। बोजूलाई बाजेलाई चामल, ओढ्ने ओछाउने, दसना, लुगा, भाँडा कुँडा पाउनुभयो नि, ल ठिक छ, तपाईँले सामान आफै पनि बोकेर ल्याउनु भयो, खुसी लाग्यो, खुसी भयो नि, सामान ल्याउनु भयो नि तपाईँले।
हजुर। हजुर। ल, खुसी। ल्यायो।
ल ठिक छ, यति भए मैले बोक्नु परेन होइन।
हजुर।
ल विशेष गरी हाम्रो विक्रम बल भाइलाई thank you so much भन्न चाहन्छु, जहाँ युएसबाट 15,000 रु सहयोग गर्नुभएको थियो जो बाजेको निम्ति। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रो दुःखका भिडियो हामीले उठाइहालेको अवस्थामा फेरि पनि सहयोग गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँ सन श्रेष्ठ मङ्गलसिद्धि निवासी उहाँले पनि 6,000 सहयोग गर्नुभएको छ। त्यो सामानको सम्पूर्ण सामान चाहिँ हामीले बाजेलाई किनेर भित्र हालिसकेका छौँ र सम्पूर्ण सामान मैले कति बोकेर ल्याएँ, कति उहाँले आफै ल्याउनु भयो, किनभने तल आइपुगेको खण्डमा सामान अटोबाट झारेको खण्डमा चाहिँ उहाँले लिएर जानु भन्नुभएको छ ड्राइभरहरूले, अनि उहाँले आफै ल्याउनु भयो नि।
ल्यायो।
ल खुसी लाग्यो एकदम, मैले सामान धेरै बोक्नु परेन, उहाँ आफै वृद्ध बाबा पनि आफैले दुःख गरेर ल्याउनु भयो, एकदम खुसी लाग्यो। ल तपाईँहरू आफ्नो सामान राख्नुहोला, अलिक सरसफाइ गरेर बस्नुहोला होइन।
हजुर।
अरू मान्छे आउँछ नि फेरि हेर्नु, फेरि धुस्रो फुस्रो हुनु भएन, अरू मान्छे आउनु सक्छ। तपाईँहरूको सामानहरू के छ होइन, मजाले। चामल राम्रो थियो कि थिएन?
राम्रो थियो।
राम्रै थियो नि।
हजुर।
लुगा चाहिँ कस्तो लाग्यो त?
राम्रै छ।
राम्रै छ?
हजुर।
ल ठिक छ, म लागेँ ल।
ल ल।
अब सामान पाइयो नि, खुसी साथ सामान पाइयो, अब म चाहिँ घरतिर लागेँ, यतिको लागि आज आएको।
पाइयो। हजुर हजुर। ल।
ल सलाम छ है तपाईँलाई, ल बाई बाई, हस् त।
ल सलाम।
ल ल त साथीभाइ हो, आज चाहिँ म आफ्ना काम पुरा गरेर बाजेको सामान चाहिँ ढ्याक्कै घरमा ल्याएर म चाहिँ फेरि आफ्नो घर फर्किँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रिया लेख्नुहोला, लाइक कमेन्ट सेयर चाहिँ अनिवार्य गर्नुहोला भन्न चाहन्छु। र नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, थम्स।